एमालेको नेतृत्व चयन सहमतिमै हुने सचिव ज्ञवालीको भनाई। आजबाट हुँदै गरेको राष्ट्रिय जनगणनामा सही विवरण टिपाउन प्रधानमन्त्री देउवाको आग्रह। श्रीलङ्कामा बाढी पहिरोमा परेर 16 जनाको मृत्यु र न्युजिल्यान्ड पहिलो पटक T20 विश्वकपको फाइनलमा। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। एमालेका सचिव प्रदीप कुमार ज्ञवालीले एमालेको दशौं महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्ने बताएका छन्। पत्रकारसँग कुरा गर्दै उनले अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत गरिने बताएका हुन्। सचिव ज्ञवालीले अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत हुने भन्दै केन्द्रीय सदस्यमा धेरै साथीहरू आकांक्षी भएकाले मतदान हुने पनि बताएका छन्। केन्द्रीय सदस्य र अन्य कुनै एक दुई पद बाहेक अन्य दुई पद सर्वसम्मत नै टुङ्गिने उनको भनाइ छ। महाधिवेशनका लागि तयारी तीव्र पारिएकाले आज केन्द्रीय पदाधिकारी महाधिवेशन उद्घाटन र बन्द सत्र स्थल समेत अनुगमन गर्न आएको सचिव ज्ञवालीले जानकारी दिए। महाधिवेशनका लागि प्रतिनिधि छनौटको काम कार्तिक 27 गते हुने उल्लेख गर्दै उनले 27 गते देशभरि र प्रवासमा समेत प्रतिनिधि छनौट गरिने पनि बताएका छन्। महाधिवेशनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाहुनालाई निम्ता गर्ने काम गरिसकिएको सचिव ज्ञवालीले जानकारी दिए। पार्टीभित्र अहिले देखिएका केही समस्या समाधान गरेर अघि बढ्ने चर्चा गर्दै उनले भने, पालिका र जिल्लामा यस्तो समस्या छैन, केही साथीको कार्यविभाजनमा असन्तुष्टि रहेको उनको भनाइ छ। यो समाधान हुँदै जाने पनि उनले बताएका छन्। पार्टीमा आज एकताको मनोविज्ञान र 10 बुँदेपछि जोडिएका साथीहरूको मनोविज्ञानका आधारमा अघि बढ्ने जानकारी दिँदै दशौं महाधिवेशन अध्यक्ष ओलीको नेतृत्वमा सर्वसम्मत अघि बढ्ने पनि बताएका छन्। समाचारमा अब ब्रेकको पालो। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबारदेखि सुरु हुने राष्ट्रिय जनगणना 2078 को अवसरमा देशवासीका नाममा सन्देश जारी गर्दै गणकहरूलाई सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। देश विकासका लागि उपयुक्त नीति निर्माण गर्न आवश्यक सूचनाका आधारमा स्तम्भका रूपमा रहेको राष्ट्रिय जनगणना अन्तर्गत यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म प्रत्येक घर घरमा जनगणना गर्नका लागि गणक आउनेछन्। प्रधानमन्त्री देउवाले यस गणनामा पहिलो पटक सामुदायिक प्रश्नावली मार्फत वडा तहसम्म पुगी देशभरका सबै व्यक्तिको र विदेशमा रहेका नेपालीको समेत जनसाङ्ख्यिक, आर्थिक, सामाजिक लगायत परिवारमा उपलब्ध सेवा सुविधा सम्बन्धी विवरण सङ्कलन हुने उल्लेख गरेका छन्। यसबाट प्राप्त हुने तथ्याङ्क केन्द्रदेखि स्थानीय तहसम्मको नीति योजना तथा कार्यक्रममा तर्जुमा गर्न उपयोगी हुनेछन्। विगतमा हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ र भोलिको उज्जवल भविष्य निर्माणका लागि के गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनका लागि जनगणना अपरिहार्य हुन्छ, उनले सन्देशमा उल्लेख गरेका छन्। प्रधानमन्त्री देउवाले जनताले दिएका सम्पूर्ण व्यक्तिगत विवरण तथा ऐन 2014 बमोजिम गोप्य रहने भएकाले आफ्नो घरमा आउने गणकलाई सही विवरण उपलब्ध गराइदिन सम्पूर्ण देशवासीलाई अनुरोध गरेका छन्। श्रीलङ्कामा एक हप्तादेखि भएको भारी वर्षापछि आएको बाढी र पहिरोमा परेर 16 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण 5000 भन्दा धेरै मानिस विस्थापित भएको त्यहाँको विपद प्रवर्धन केन्द्रले जनाएको छ। विस्थापितले राहत शिविरमा राखिएको छ। उनीहरूलाई सरकारले खानपानको व्यवस्था मिलाएको छ। अधिकांशको मृत्यु डुबान र चट्याङबाट भएको केन्द्रले जनाएको छ। एकजना बेपत्ता भएको खबर पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छापिएका छन्। सामान्यतया श्रीलङ्कामा अक्टोबर र नोभेम्बरमा मनसुन सक्रिय रहने गर्दछ। यस वर्ष देशभर सामान्यभन्दा धेरै वर्षा भएको त्यहाँको मौसम पूर्वानुमान शाखाले जनाएको छ।
समाचारमा अब विश्रामको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। न्युजिल्यान्ड पहिलो पटक आइसिसी T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बुधबार अबुधाबीमा इङ्ल्यान्डले 5 विकेटले हराउँदै न्युजिल्यान्ड विश्वकपको फाइनल प्रवेश गरेको हो। 167 रनको लक्ष्य न्युजिल्यान्डले 6 बल अगावै 5 विकेट गुमाएर पुरा गरेको थियो, जसमा डेभोन कानवेले 46 र जेम्स निसामले 27 रन बनाएको थियो। अन्यको प्रदर्शन खासै उल्लेख्य रहेन। इङ्ल्यान्डका क्रिस वाक्सम र लाम लिभिङस्टोनले समान 2 तथा आदिल वासिदले 1 विकेट हात पारेका थिए। यसअघि दुबईको अबुधाबीमा न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले निर्धारित ओभरमा 4 विकेट गुमाएर 166 रन बनाएको थियो। फाइनल खेलमा अब न्युजिल्यान्डले अस्ट्रेलिया र पाकिस्तान बीचको विजेतासँग खेल्नेछ। हवस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।